दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। म महानन्द तिमिल्सिना। हामी यो अब पितृपक्ष सुरु हुन लागिरहेको छ, यस सन्दर्भमा उपस्थित भइसकेका छौँ र हामीले संस्कृत सरसी युट्युब च्यानलमा लगाएका भिडियोहरू यहाँहरूले हेरिरहनु भएको छ, त्यहाँ बाँकी जिज्ञासाहरू पनि राखिरहनु भएको छ र यहाँहरूकै जिज्ञासा समाधान गर्ने उद्देश्यले हामीले गुरु कोशराज न्यौपानेलाई यहाँ उपस्थित गराइसकेका छौँ। गुरु उपस्थित हुनुहुन्छ। गुरुलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर नमस्कार, धन्यवाद छ। मेरो पनि संस्कृत सरसीका श्रोताहरूलाई समेत र मैले भन्ने गरेको छु भविष्यका श्रोताहरूलाई समेत मेरो हार्दिक नमस्कार।
हुन्छ, र अब ढिलो नगरी यहाँ एकदम अर्जेन्ट छ, छिटो प्रश्न राखिदिनु होला भनेर यहाँ हिजो अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको रहेछ, उहाँलाई पहिलो प्राथमिकता दिँदै यहाँ जिज्ञासा राख्न गइरहेछु, जाँदैछु म। र म पुष्पराज रिमाल भन्नुभएको छ। म पुष्पराज रिमाल, मलाई एउटा जिज्ञासाको समाधान चाँडै चाहिएकोले हजुरसँग सम्पर्कमा आएको छु। मेरो आफ्नै ठुलो बुबाको मृत्यु मिति 2081 आश्विन 5 गते शनिबारको दिन बेलुका 7:45 बजे भएको थियो। जुन समय सोह्र श्राद्धको चौथी तिथि पर्छ, उहाँको वार्षिक अब यही भाद्र 26 गते पर्छ भने यसपालि उहाँको महालय श्राद्ध गर्नुपर्छ कि पर्दैन? यदि पर्छ भने वार्षिक सोह्र श्राद्ध विधिको भित्रको चौथी परेकोले त्यही दिन वार्षिकी सकेर महालय श्राद्ध गर्ने वा अर्को दिन यसलाई प्रश्न पारिदिनु होला। समय आइसकेकोले छिटै यसको समाधानको प्रतीक्षामा छु भन्नुभयो। हजुर।
यो प्रश्नकर्तालाई मेरो धेरै धेरै धन्यवाद छ। अब तपाईँले एउटा कुरा चाहिँ खुलाउनु भएन कि त्यो जेठो बाको श्राद्ध क्रिया कसले गर्यो, आफ्नै छोराले गर्यो कि अरूले गर्यो, त्यो कुरा चाहिँ खुलाउनु भएन। यदि जेठो बाको क्रिया तपाईँ आफूले गरेको हो भने चाहिँ तपाईँले पनि वार्षिक श्राद्ध गरिदिनुपर्छ। वा महालयको तिथिमा मृत्यु हुने मान्छेको र अमावस्यामा मृत्यु हुने मान्छेको श्राद्ध एकापार्वण विधिले हुन्छ, तर छोराहरूका लागि जसका छोरा छन् ती छोराहरूले चाहिँ श्राद्ध गर्नु पर्यो भने चाहिँ पिता यो औँसीमा र आश्विन कृष्ण पक्ष तिथिमा मर्ने मान्छेको श्राद्ध एकापारण विधिले गर्नुपर्छ। अब ठुलोबाको मृत्यु हुँदाखेरि ठुलोबाको छोराहरू नै आफ्नै थिए र छोराहरूले क्रिया गरेका हुन् भने त्यो छोराहरूले वार्षिक गर्दाखेरि क्रिया गर्दाखेरिसम्म चाहिँ पिण्डदान गर्दाखेरि एकोदिष्ट श्राद्ध विधिले गर्नुपर्छ, किनभने प्रेत श्राद्ध हो त्यो, प्रेत श्राद्ध एकजनाको मात्रै हुन्छ। तर उनाब्दिक गरिसकेपछि अब पर्सि चौथीको दिन जो तपाईँले श्राद्ध गर्नुहुन्छ, अब आउने आश्विन कृष्ण पक्ष चौथीमा गर्दाखेरि चाहिँ त्यो वार्षिक श्राद्ध हो, पहिलो पितृ भएपछिको पहिलो वार्षिक श्राद्ध हो। पहिलो वार्षिक श्राद्ध भएको हुनाले महालयका तिथिमा मृत्यु भएको हुनाले उहाँका छोराले नै क्रिया गर्ने हो भने, ए श्राद्ध गर्ने हो भने चाहिँ एकापारण विधिले गर्नुपर्छ, अथवा पिता पितामह प्रपितामहलाई 3 पिण्ड दिएर एकापारण विधिले श्राद्ध गर्नुपर्छ, त्यो तिथि श्राद्ध भयो। तर महालयमा मृत्यु हुने मान्छेको तिथि श्राद्ध चाहिँ त्यस दिन त्यो तिथिमा गरिसकेपछि तीर्थन्तरे महालय भनेको छ धर्मशीलले स्पष्ट रूपमा। महालय गर्दा चाहिँ तिथि श्राद्ध चाहिँ एकापारण विधिले त्यो तिथिमा मरेको तिथिमा गर्नु पर्यो, तर महालय श्राद्ध चाहिँ त्यो तिथिमा हुँदैन। एकै दिन के के मान्छेले काम चलाउनलाई एकै दिन महालय र एकै दिन एकोदिष्ट एकोपारण श्राद्ध गर्छन्, त्यो अत्यन्तै अशास्त्रीय काम हो, अविधिपूर्वकको काम हो। त्यस कारणले तपाईँको ठुलोबाको मृत्युमा श्राद्ध चाहिँ गर्ने छोरालाई नै हो भने एकापारण विधिले चौथीमा श्राद्ध गरेर महालय विधिको श्राद्ध चाहिँ उहाँले अष्टमी द्वादशी औँसीमा गर्नुपर्छ। त्यस कारणले निकट भविष्यमा नै अष्टमी आउने हुनाले अष्टमीमा श्राद्ध महालय गर्नुपर्छ, चौथीमा एकापारण श्राद्ध गरेर अष्टमीमा महालय गर्नुपर्छ। तर यदि जेठोबाको क्रिया आफ्ना छोराले गरेको होइन, भतिजाले गरेको छ भने उनीहरूले एकोदिष्ट श्राद्ध मात्रै गर्नुपर्छ र महालय उहाँको गर्नु पर्दैन। आफ्नै बाउको तिथिमा महालय गर्दाखेरि पिण्डदान चाहिँ गर्नुपर्छ, एकोदिष्ट पितृगण भनेर पिण्डदान गर्नुपर्छ। त्यो चाहिँ तपाईँहरूले काहीँ युट्युबमा मेरा फोन नम्बर पनि छन्, त्यो फोन नम्बरमा सोधेर यस भनाइबाट पनि स्पष्ट भएन भने फोन पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भनेदेखि काठमाडौँमा व्यापक प्रचलन वार्षिक श्राद्ध सकेपछि त्यो वर्ष आउने महालय नगर्ने प्रचलन छ। त्यो नजानेर भुलले, किनभने उसको एकोदिष्ट श्राद्ध भएकै छैन, एकापारण श्राद्ध भएकै छैन, त्यस कारणले महालय गर्नु हुँदैन भन्ने भ्रम छ काठमाडौँमा धेरैजना मान्छेमा।
अब तर वार्षिक श्राद्ध भनेकै पहिलो एकोदिष्ट श्राद्ध हो, पहिलो पितृ भएको पहिलो श्राद्ध हो वार्षिक गरिसकेपछि। त्यस कारणले वार्षिक श्राद्ध गरेको हुन्छ, एकोदिष्ट श्राद्ध गरेको हुन्छ र यही चौथीमा एकापारण गरिसकेको हुनाले ऊ वार्षिक सकेर मुक्त भएको हुन्छ र चोखो भएको हुन्छ। त्यस कारणले महालय गर्नुपर्छ। उहाँको एकोपारण श्राद्ध चौथीमा गरेर यदि उहाँका छोराहरूले नै गर्नुपर्ने हो भने चाहिँ अष्टमीको दिन महालय गर्नु सर्वोत्तम हुन्छ। तपाईँलाई यो छिटै सुनेर सबै लागू गरिहाल्नुहोस् र कुनै पर्यो भनेदेखि फोन गर्नुहोला। मेरो फोन नम्बर युट्युबमा जताततै भेट्नुहुन्छ तपाईँले। हवस्।
हुन्छ, हवस्। अर्को जिज्ञासा चाहिँ हेमा विश्वकर्माको चाहिँ छ, बुबा हुँदा आमाको सोह्र श्राद्ध गर्न मिल्छ कि मिल्दैन गुरु भनेर सोध्नुभएको रहेछ।
ए, बुवा हुँदा आमाको सोह्र श्राद्ध भने चाहिँ के छ भने यता त्यसमा विशेष व्यवस्था छ। यो पारस्परिक गृह सूत्रको टीकामा अविधवा नवमी श्राद्ध नित्य हो भनेको छ। नित्य सबैले गर्नुपर्ने, सर्वे सबैले गर्नुपर्ने भनेको छ। त्यस कारणले आमाको महालय भनेको के हो भनेदेखि आमाको जुनसुकै महिनाको जुनसुकै तिथिमा बितेको भए तापनि महालयको नवमीमा पिता हुनेले, पिता जीवित हुनेलाई, पिताको निधन भएपछि फेरि पर्दैन, लोप एव भनेको छ। पिता जीवित हुँदै महालयको आमाको महालय गर्नुपर्छ। आमाको महालय भनेको चाहिँ अविधवा नवमी श्राद्ध हो, जो महालयको नवमीको दिन 3 पिण्ड दिएर गर्नुपर्छ। मातृपितामही प्रपितामहीलाई 3 पिण्ड दिएर गर्नुपर्छ। तर 3 पिण्ड दिएर गर्ने बेलामा यदि त्यस्ता आफ्ना स्त्री प्रधान पितृहरू जस्तो काकीहरू काका छँदै बितेका छन् भने, भिनाजु सधैँ दिदी बितेका छन् भने, सानाबा छँदै सानीमा बितेका छन् भने तिनीहरूको पनि एकोदिष्ट विधिले श्राद्ध गर्ने विधान छ। तपाईँहरूले ख्याल गर्नुहोला, अविधवा नवमी श्राद्ध नै आमाको महालय हो र त्यो महालय गर्नुपर्छ। पिता जीवित हुन्जेल गर्नुपर्छ। पिताको निधन भएपछि पिताकै तिथिमा गाभिन्छ, त्यसपछि छोडिदिए हुन्छ। र पिता जीवित हुँदाखेरि माताको अविधवा श्राद्ध गर्नुपर्छ, त्यो नै माताको महालय श्राद्ध हो। हजुर।
हजुर, हुन्छ। अर्को जिज्ञासा छ चाहिँ नमराज सापकोटाको छ। नमस्कार गुरुजी, मेरो एउटा प्रश्न छ। बुबाको सोह्र श्राद्ध गर्दा आमाको पनि उसै दिन श्राद्ध पनि गरिने चलन छ कता कता चलन छ कता कता आमाको तिथिमा अलग्गै गर्न मिल्ने कि नाइ भन्नुभयो।
आमाको तिथि, पिताजीको तिथिमा पिता पनि जीवित हुनुहुन्न, आमा पनि जीवित हुनुहुन्न, माताजी पनि जीवित हुनुहुन्न भने चाहिँ पिताको मृत्यु तिथिमा नै मातृपितामही प्रपितामहीको पनि श्राद्ध गर्ने शास्त्र वचन छ। त्यसमा पिता जीवित हुनुहुन्न भनेदेखि पिताकै तिथिमा सम्पूर्णको महालय श्राद्ध, सम्पूर्णको श्राद्ध गर्नुपर्छ। पितृपितामह प्रपितामहको पनि, मातृपितामही प्रपितामहीको पनि, मातामह प्रमातामह वृद्ध प्रमातामहको पनि, मातामही प्रमातामही वृद्ध प्रमातामहीको पनि र तातामह त्रितयमा उल्लेख भएका जति हामीले जति मान्छेलाई तर्पण गर्छौँ ती तर्पण गर्ने मान्छेलाई पनि महालय श्राद्धमा पिण्ड दिनुपर्छ। यहाँ केही केही मान्छेहरू विद्वानहरू षट्पिण्डात्मक श्राद्ध गरेर महालय श्राद्ध हुन्छ भनेर भ्रममा छरिरहेका छन्। षट्पिण्डात्मक श्राद्ध गरेर महालय श्राद्ध हुँदैन, पार्वण श्राद्ध हुन्छ। षट्पिण्डात्मक श्राद्ध पार्वण श्राद्ध हो, जसले कृष्ण पक्षका तिथिभरि श्राद्ध गर्दछ अथवा जसले प्रत्येक औँसीमा श्राद्ध गर्दछ भने चाहिँ षट्पिण्डात्मक श्राद्ध छवटा पिण्ड दिएर श्राद्ध हुन्छ। तर महालय श्राद्ध चाहिँ छवटा पिण्डले किन हुँदैन भनेदेखि दुईटा वचन छन्। एउटा त स्वयं कात्यायनको वचन के छ भने कुर्या द्वादश दैवत्यम प्रेत पक्षे तु सर्वदा तथा तीर्थे गयायाम च एष धर्म सनातन भनेर स्वयं मूल ऋषि कात्यायनले भन्छन्। त्यो कात्यायनको विरुद्ध कुनै पनि धर्मशास्त्रलाई जान मिल्दैन। त्यसैले महालय श्राद्धमा भर्सक 9 पिण्डात्मक भर्सक द्वादश पिण्डात्मक पार्वण श्राद्ध पार्वण पितृहरूलाई र बाँकी एकोदिष्टगणलाई श्राद्ध गर्नुपर्छ। 6 पिण्ड दिएर महालय श्राद्ध हुँदैन। यो मैले धेरै वर्षदेखि कराउँदै आएको छु। तपाईँहरूले शास्त्र बुझेर अध्ययन गर्नुपर्ने स्थिति छ। त्यसैले महालय श्राद्ध चाहिँ महालय श्राद्धमा धेरैवटा पिण्ड दिनुपर्छ, त्यो छवटा पिण्ड दिएर हुँदैन। छवटा पिण्ड दिने चाहिँ नित्य श्राद्ध हुन्थ्यो, नित्य श्राद्धमा छवटा पिण्ड दिएर हुन्छ। महालय श्राद्ध चाहिँ नित्य र काम्य दुइटै हो, त्यसैले त्यसमा बहुपिण्डात्मक श्राद्ध गर्नुपर्छ। यसमा कुनै भ्रम नपर्नु होला। हजुर।
हुन्छ, हस्। अर्को जिज्ञासा, आमा जीवित छँदै सौतेनी आमाको श्राद्ध गर्न हुन्छ कि हुँदैन भन्ने रहेको छ।
ए लो, अब यहाँ छ एउटा कुरा के छ भने सौतेनी आमाका चाहिँ यदि सन्तान आफ्ना छैनन् भने सौतेनी आमाको क्रिया पनि, श्राद्ध पनि, तर्पण पनि सबै त्यो बाबुआमा जीवित हुँदा पनि गर्नुपर्ने हुन्छ। बाबुआमा जीवित छन् भने पनि सपत्न माताको सन्तान नहुने सपत्न माताको क्रिया पनि गर्नुपर्छ, तर्पण पनि गर्नुपर्छ, पिण्ड पनि दिनुपर्छ। तर त्यो चाहिँ एकोदिष्ट श्राद्ध मात्रै हुन्छ। त्यो सौतेनी माताको महालयमा पिण्ड दिन चाहिँ पाइँदैन। महालयमा किनभने बाआमा जीवित भएको हुनाले अथवा बा जीवित भएको अवस्थामा पनि आमा जीवित भएको अवस्थामा त पर्दैन, बा जीवित भएको अवस्थामा चाहिँ महालयमा तर्पण गर्न मिल्दैन, पिण्ड दिन मिल्दैन। तर बा जीवित हुनुहुन्न भने चाहिँ महालयमा पनि तर्पण दिन मिल्छ, पिण्ड दिन मिल्छ सपत्न मातालाई। अब आमाकोसित द्वारलोकको सम्बन्ध हुन्छ, त्यो सपत्न मातासित द्वारलोकको सम्बन्ध छैन, हजुरआमा र कुप्री हजुरआमासित मात्रै सम्बन्ध छ। त्यसै सपत्न माताको यदि निधन भएको छ, आमा जीवित हुनुहुन्छ भने सपत्न माताको क्रिया पनि गर्नुपर्छ त्यो सौतेनी छोराले, र तर्पण र पिण्ड पनि दुइटै गर्नुपर्छ, एकोदिष्ट श्राद्ध गरिदिनुपर्छ, त्यो एकदम अनिवार्य रूपमा हो। हजुर।
हजुर, हुन्छ। हस्। अर्को जिज्ञासा, आमा जीवित छँदै हजुरआमा र कुप्री हजुरआमालाई तर्पण र पिण्ड दिनुहुन्छ कि हुँदैन भन्ने छ।
यो पनि बडा महत्त्वपूर्ण प्रश्न आयो। देशभरिमा बडो व्यापक अन्यल फैलिएको छ। मैले धेरै ठाउँमा देखेँ, मान्छेहरू कतिपय जान्ने जान्ने मान्छेले पनि आमा छँदै हजुरआमा र कुप्री हजुरआमालाई पिण्ड पनि दिएको, तर्पण पनि दिएको देखेँ। त्यो बडो अनर्थ काम भइरहेछ। किनभने धर्मशास्त्रमा एउटा द्वारलोप भन्ने सिद्धान्त छ श्राद्धकै विषयमा, क्रियाको विषय र द्वारलोप भनेको के हो त भने एउटा व्यक्ति जसको कारणले उसित सम्बन्ध गाँसिएको छ त्यो व्यक्ति चाहिँ द्वार हुन्छ। जस्तो एउटा काकाले काकी बिहे गर्नुभएको छ भने काकासित नाता जोडिएर काकी भएको हो, त्यसै त्यहाँ द्वारलोप हुन्छ। काका हुँदै काकीको श्राद्ध गर्नु हुँदैन, तर्पण गर्नु हुँदैन। काकीको क्रिया चाहिँ गर्नुहुन्छ, फेरि काकीको क्रिया गर्नु, काका छँदै काकीको क्रिया गर्नुपर्ने हुन्छ, सन्तान छैन भने भतिजाले क्रिया गर्नुपर्छ। तर श्राद्ध चाहिँ काका छँदै अब त्यो तिथि श्राद्ध गरिदिन मिल्छ, तर आफ्ना बाबुआमाको श्राद्ध गर्दाखेरि चाहिँ पिण्डदान गर्न चाहिँ मिल्दैन, द्वारलोप हुन्छ। त्यस्तै माता पितामही प्रपितामहीको सम्बन्ध कस्तो छ भने माताको लगेर पछि माता जीवित हुने मान्छे छोराले माताको निधन भइसकेपछि मातालाई सपिण्डी गरेर जोड्ने कहाँ हो त भनेदेखि पितामही र प्रपितामहीमा हो। त्यसै आमाको सपिण्डी हजुरआमा र कुप्री हजुरआमा जोडिने हुनाले आमा जीवित छँदै हजुरआमा र कुप्री हजुरआमालाई तर्पण पनि दिन पाइँदैन, पिण्ड पनि दिन पाइँदैन। धेरै मान्छेलाई यो भ्रम छ र धेरै मान्छेले यो काम गरेको सुने मैले। पूर्व पश्चिम जुनसुकै धेरै जिल्लामा जाँदाखेरि हामी त हजुरआमालाई तर्पण पिण्ड गर्छौँ त हजुर भनेर भन्छन् सबै मान्छेहरू, र गाउँका लोकल पण्डितहरूले पनि लगाइदिएका हुन्छन् गर्ने भनेर। तर आमा जीवित हुनेले हजुरआमा र कुप्री हजुरआमालाई तर्पण पनि दिनु हुँदैन, पिण्ड पनि हुँदैन, किनभने त्यहाँ द्वारलोप हुन्छ, द्वारलोप छ। भर्याङको एउटा सिँढी नउग्लिकन दोस्रो तेस्रो सिँढी फड्केर उक्लिनु हुँदैन, लडिन्छ। त्यस कारणले आमा जीवित हुने मान्छेले हजुरआमा र कुप्री हजुरआमालाई, यो सुन्ने श्रोताहरूले सबै मान्छेलाई फिजाउनु होला, हल्ला फिजाउनु, यो त हल्ला फिजाउनु पर्ने स्थिति भएको छ। आमा जीवित हुने मान्छेले, छोराले हजुरआमा र कुप्री हजुरआमालाई पिण्डदान गर्नु हुँदैन, तर्पण पनि गर्नु हुँदैन। यो चाहिँ बुझ्नु होला र बुझाउनु होला। हवस्।
हुन्छ, हस्। अर्को जिज्ञासा मुरारी लामिछानेको रहेको छ। आमाभन्दा बा अगाडि बितेको तर तिथिले गर्दा आमाको श्राद्ध अगाडि पर्छ, तर महालय श्राद्ध गर्दा के गर्ने?
यो त केही फरक पर्दैन। बाको तिथिमा बाको श्राद्ध गर्ने, आमाको तिथिमा आमाको श्राद्ध गर्ने, बाको तिथिमा महालय श्राद्ध गर्ने। बाको तिथि कहिले पर्छ त्यो कुरा याद गर्नु, यसमा उल्लेख गर्नु भएन। बाको तिथि जहिले पर्छ, बा बितेको तिथि, त्यो वर्ष दिनभित्रमा, वर्ष दिनपछि त्यो श्राद्ध, बाको श्राद्ध बाकै तिथिमा गर्नु पर्यो, आमाको श्राद्ध आमाकै तिथिमा गर्नु पर्यो। र महालय श्राद्ध चाहिँ हामीले 15 दिनमा एक दिन मात्रै गर्ने हुनाले बाउको मृत्यु तिथि पारेर गर्ने गरेका छौँ। बाउको मृत्यु तिथि पारेर महालय श्राद्ध गर्नु पर्यो, त्यसमा कुनै शङ्कै छैन। र तपाईँको प्रश्नले अरू कुरा अस्पष्ट गरेको छ। स्पष्ट कुरा के हो भने बाबुको मृत्यु तिथिमा बाबुको श्राद्ध गर्ने, तिथि श्राद्ध गर्ने, आमाको मृत्यु तिथिमा आमाको तिथि श्राद्ध गर्ने र बाउको मृत्यु तिथि परेको महालयका आश्विन कृष्ण पक्षमा बाउको महालयमा सबैलाई पिण्ड दिएर पिण्ड र तर्पण गर्ने।
हजुर हजुर हजुर, हुन्छ। र यसपछि अर्को जिज्ञासा छ, गुरुवर माता जीवित हुनुहुन्छ, बुबाको मृत्यु भयो, अब प्रथम वर्षमा बरखी श्राद्ध कुन गर्ने, एकोदिष्ट गर्ने वा एकापार्वण गर्ने, बताइदिनु पर्यो भन्नुभएको छ।
अब एकापार्वण त गर्नु किन पर्दैन भनेदेखि हाम्रो निधन सामान्य तिथिमा भएको भने आमाको पनि एकापार्वण गर्नु पर्दैन श्राद्ध, बाबुको पनि सामान्य तिथिमा मृत्यु भएको छ भने एकापार्वण गर्नु पर्दैन, किनभने औँसीमा र महालय पक्षमा मात्रै अमावास्याम क्षयो यस्य प्रेतपक्षे अथवा भवेत् पार्वणम तस्य कर्तव्यम भनेको छ। अमावस्यामा र महालयका तिथिमा, आश्विन कृष्ण पक्षका तिथिमा निधन हुने हो भने चाहिँ तिनीहरूको श्राद्ध आफ्नो पुत्रले एकपारण विधिले गर्नुपर्छ, आमाको पनि बाउको पनि। होइन, अरू सामान्य तिथिमा निधन भएको छ भने आमाको पनि एकोदिष्ट श्राद्धै हुन्छ, बाउको पनि एकादशी श्राद्धै हुन्छ। अनि बाउको महालयको तिथिमा चाहिँ सबै पितृलाई पिण्ड दिएर महालय श्राद्ध गर्नुपर्छ। एकापारण गर्ने कुरा आउँदैन। सामान्य तिथिमा मृत्यु भएको बाबुआमाको एकापारण गर्नु पर्दैन, एकोदिष्टै गर्नुपर्छ हामी कातीय पद्धतिवालाहरूले, हामी शुक्ल यजुर्वेदीहरूले। हजुर।
हुन्छ हजुर। अर्को ऋषि विकेको जिज्ञासा छ, नातिले हजुरबाको तिथिमा सोह्र श्राद्ध गर्न हुन्छ कि हुँदैन भन्नुभयो।
हो, अब यसमा धेरै कुरा छ। यो धेरैचोटि यो कुरा प्रश्न आएको छ, धेरैचोटि मैले उत्तर पनि दिएको छु। यहाँ केही विद्वानहरूले मातामहको श्राद्धमा पिताको श्राद्ध थुनिएका खण्डमा पितामहको श्राद्धमा तिथिमा गर्नुपर्छ भनेका छन्, बिना प्रमाण। कुनै प्रामाणिक वाक्य दिएका छैन, प्रामाणिक वाक्य कुनै शास्त्रले भनेको छैन। शास्त्रले के तोकेको छ भने मरणाशौच र जनाशौचको कारणले र अन्य कुनै पनि कारणले महालय श्राद्ध आफ्नो बाउको तिथिमा महालय श्राद्ध छेकियो भने त्यसमा स्पष्ट 5वटा दिन लेखेको छ। भरणी नक्षत्र पर्ने तिथिमा, व्यतिपात योग परेको तिथिमा, अष्टमी तिथिमा, द्वादशी तिथिमा र औँसी तिथिमा, यति 5वटा तिथि बाहेक अरू कुनै तिथि शास्त्रले दिएको छैन। त्यसैले बाउको महालय रोकिए, आफ्नो तिथिमा रोकियो भने पनि भरणी नक्षत्र, व्यतिपात योग, अष्टमी, द्वादशी र औँसीमा गर्नुपर्छ। होइन, त्यहाँ के समस्या छ भने जस्तो पूर्णिमा र चतुर्दशीका दिन आफ्ना बाउको मृत्यु भएको छ भने पनि त्यो पूर्णिमा र चतुर्दशीमा महालय हुँदैन। अस्ति पनि मैले भिडियोमा यो कुरा भनेको छु। पूर्णिमा चाहिँ अपर पक्ष नपरेको हुनाले अपर पक्षमा महालय श्राद्ध भनेको अपर पक्षमा हुने हो। अब यहाँ महालय पनि केही केही मान्छेहरूले महालय र पार्वण छुट्याउँछन्। पार्वण श्राद्ध दुई किसिमका छन्, एउटा षट्पिण्डात्मक, तीन चार किसिमका छन् पार्वण श्राद्धहरू। एक पार्वण पनि छ, द्विपार्वण पनि छ, त्रिपार्वण पनि छ, चतुष्पार्वण पनि छ। पार्वण श्राद्ध भनेको चाहिँ छुट्टै हो। महालय श्राद्ध भनेको चाहिँ कमसेकम त्रिपार्वणात्मक र चतुष्पार्वणात्मक हुनैपर्छ। त त्यस कारण त्यो महालय श्राद्ध चाहिँ जस्तो एकोदिष्ट कुनै महालयका तिथिमा बितेको छ भने मात्रै पार्वण श्राद्ध गर्नुपर्छ, तिथि श्राद्ध चाहिँ, नत्र महालय चाहिँ पार्वण विधिले गर्नुपर्छ, महालय विधिले गर्नुपर्छ। त्यसै आमाको पनि बाउको पनि मृत्यु महालयका तिथिमा र औँसीमा भएको छैन भने एकोदिष्ट विधिले गर्नुपर्छ, एकापारण गर्नु हुँदैन। हजुर।
हजुर, हुन्छ। अर्को जिज्ञासा विश्व भट्टराईको छ। महालय पक्षको षष्ठी तिथिमा बाबुको वार्षिक श्राद्ध हुँदैछ। अब वार्षिक श्राद्ध गरेर त्यसै दिन महालय श्राद्ध गर्ने कि कहिले गर्ने, आउँदो वर्षदेखि के कसरी गर्ने भन्नु।
अब अघि त्यो सबभन्दा पहिलोचोटि प्रश्न सोध्नेकोमा पनि परिरहेको छ यो उत्तर, के चौथीमा महालय गए तिथि श्राद्ध गरेर कहिले गर्ने भनिन्छ। यो चौथीमा गरेर षष्ठीमा गरेको कुरा आयो, फरक त्यति मात्रै हो। षष्ठीको दिन तपाईँले वार्षिक गर्नु पर्यो। वार्षिक गर्दाखेरि एकापारण विधिले गर्नुपर्छ। उनाब्दिक सम्बन्धका कामहरू चाहिँ एकोदिष्ट विधिले गर्नुपर्छ। वार्षिक श्राद्ध पितृत्व प्राप्त भएपछि गर्ने वार्षिक श्राद्ध चाहिँ एकापारण विधिले गर्नुपर्छ, पितृ पितामह प्रपितामहलाई पिण्ड दिएर। तर त्यो एकापारण श्राद्ध गरेको दिन महालय श्राद्ध हुँदैन। तिथ्यन्तरे महालय भनेको छ धर्मसिन्धुले स्पष्ट रूपमा। त्यसै महालय श्राद्ध चाहिँ अष्टमी, द्वादशी, औँसी पारेरै गर्नुपर्छ। अब त्यो पनि गर्न सकिन्छ। त्यसै त्यो मृत तिथिमा चाहिँ गर्नु कुनै हालतमा हुँदैन। षष्ठीको दिन तपाईँले एकापारण श्राद्ध मात्रै गर्नुपर्छ। महालय श्राद्ध चाहिँ तपाईँले भर्सक अष्टमीमा गर्नुहोस्। अष्टमीमा षष्ठी छ, सप्तमी एक साई खाएर अष्टमीमा गर्नु चाहिँ सर्वोत्तम हुन्छ। अष्टमीमा छेकियो भने द्वादशी औँसी पनि गर्न सकिन्छ। त्यसै तपाईँको महालय चाहिँ षष्ठीमा का दिन एकापारण श्राद्ध गरेर महालय अष्टमीका दिन गर्नुहोस्। त्यो सबभन्दा वैज्ञानिक र बडो श्रद्धायुक्त श्राद्ध हुन्छ। हजुर।
हुन्छ। अर्को गोविन्द आचार्यको जिज्ञासा छ। गुरु नमस्कार, मेरो जिज्ञासा श्राद्ध गर्दा हजुरबुबा, बुबा, आमा जीवित हुनुहुन्छ, हजुरआमा बितिसक्नुभयो र नाति पनि बितेको छ। अब नातिको श्राद्ध हजुरबुबा वृद्ध भएर गर्न सक्नुहुन्न भने आमाले श्राद्ध गर्न मिल्छ कि बुबाले नै गर्ने? जानकारी पाए आभारी हुने थिएँ भन्नु।
वृद्ध र अशक्त छ कुनै मान्छे, श्राद्ध गर्न सक्दैन भने त्यसले ब्राह्मणलाई लगाएर प्रतिनिधि ब्राह्मण राखेर श्राद्ध गर्नु भनेको छ। कुनै प्रतिनिधि राखेर ब्राह्मण राखेर पनि गर्न सकिन्छ, कुनै भतिजोलाई प्रतिनिधि राखेर पनि गर्न सकिन्छ, कुनै अर्को नातिलाई प्रतिनिधि राखेर पनि गर्न सकिन्छ। त्यो बाउले आज्ञा दिइसकेपछि त्यसै ज्यादै अशक्त छ भने प्रतिनिधि राखेर श्राद्ध गर्ने व्यवस्था छ। आमाबाट श्राद्ध गर्नु हुँदैन, बाबु हुँदाहुँदै आमाबाट श्राद्ध गर्नु हुँदैन। प्रतिनिधि राखेर श्राद्ध गर्न पाइन्छ। प्रतिनिधि कुनै ब्राह्मण राख्ने पनि हुन्छ, कुनै आफ्नो दाजुभाइ प्रतिनिधि राख्न पनि सकिन्छ। कुनै सशक्त नजिकको दाजुभाइ छ भने उसलाई प्रतिनिधि भएर श्राद्ध गर्दै भन्यो भने आफ्नो नाउँ लिएर अमुक शर्मण प्रतिनिधित्वेन यजमान प्रतिनिधित्वेन श्राद्धम अहम करिष्ये भनेर करोमि, करिष्ये पनि करोमि भन्नु, प्रतिनिधि भएर श्राद्ध गर्दा करिष्ये भन्न पाइँदैन, करोमि भन्नुपर्छ। अहम श्राद्धम करोमि भनेर प्रतिनिधि राखेर गर्नुपर्छ। आफूले नसक्दा आमालाई गराउनु हुँदैन। हजुर।
हजुर, यहाँ बुवा पनि हुनुहुन्छ भनेर अब नातिको श्राद्ध हजुरबुबा वृद्ध भएर गर्न सक्नुहुन्न भने आमाले श्राद्ध गर्न मिल्छ कि बुबाले नै गर्ने भनेर छ, बुवाको पनि कुरा।
बुवाले अब हजुरबा जीवित हुनुहुन्छ भने बुवाले आफ्नो छोराको श्राद्ध गर्नलाई आफ्ना बाउको आज्ञा लिनुपर्ने हुन्छ, आज्ञा लिएर गर्न पाइन्छ। अब बुवा नै जीवित हुनुहुन्छ, हजुरबा सशक्त भयो भने हजुरबाले गर्नुपर्छ, सशक्त भएन भने त्यो छोराले हजुरबाको प्रतिनिधि भएर श्राद्ध गर्न पाउँछ। हजुरबाका बाउहरूको पनि श्राद्ध गर्न पाउँछ, आफ्नो नातिको पनि, आफ्नो छोराको पनि श्राद्ध गर्न पाउँछ। त्यसै आफ्नो बाउसित आज्ञा लिएर उसले छोराको श्राद्ध गर्न पाउँछ। तर के भने हजुरबाको प्रतिनिधि भएर हजुरबाकै नाम लिएर गर्नुपर्छ, प्रतिनिधित्व भनेपछि पाउँछ। आफूले श्राद्ध गर्नु परेन, आफ्ना बाउ हजुरबाउ जीवित भएको हुनाले आफूले श्राद्ध गर्नु भएन, तर बाउको प्रतिनिधि भएर यजमान अस्मत्पितु प्रतिनिधित्वेन श्राद्धम अहम करोमि भनेर श्राद्ध गर्न पाउँछ। पाउँछ। हजुर।
हुन्छ। मदन केसीको जिज्ञासा, बुबा हुनुहुन्न आमा हुनुहुन्छ, सोह्र श्राद्ध गर्दा घरका सबै पितृले हविष्य बसेर पूजा गर्नुपर्छ कि पर्दैन होला? सबै पात्रले भनेर घरका सबै पात्रले हविष्य बसेर पूजा गर्नुपर्छ कि पर्दैन होला भन्नुभयो।
अब सबै पात्र भनेर तपाईँले खुलाउनु भएन प्रश्न। सबै पात्र भनेको को हो? सबै पात्रमा छोरा नाति हुनु भने छोरा नातिले पर्दैन, छोरी चेलीबेटी हो भने चेलीबेटीको गोत्र अर्कोतिर गएको हुन्छ, बिहे नगरेको छ भने तिनीहरूको कर्म चलेको हुँदैन, तिनीहरूले ती पात्रहरूले भविष्यमा बस्नु पर्दैन। बिहे गरिसकेको छ भनेदेखि अर्को घरमा गएर अर्को गोत्रमा गएका छन्, त्यो अर्को गोत्र मान्छेले भविष्य बसेर त्यहाँ श्राद्धमा सामेल हुनु मिल्दैन। खाना श्राद्ध निम्ता गरेको छ भने खान मिल्छ, त्यहाँ पिण्ड पूजा गर्न पनि मिल्दैन, भविष्य बस्न पनि मिल्दैन, गर्नु पर्दैन। जहाँसम्म बाउको तिथिमा श्राद्ध छ, छोरा र बुहारीले मुख्य बस्नु भने जतिजना छोरा छन् र जतिजना बुहारी छन् ती छोरा र बुहारीले भविष्य बस्नुपर्छ र भोलिपल्ट श्राद्ध गर्नुपर्छ। अरू घरका सबै पात्रलाई आवश्यक छैन, सबै पात्रले भोजन गर्नुपर्छ, त्यति मात्रै हो। भविष्यमा पनि खानु पर्दैन। भविष्यमा चाहिँ जो श्राद्धकर्ता र श्राद्धकर्ताकी पत्नी छन् तिनीहरूले भविष्यमा खानुपर्छ, अरूले पर्दैन। अरूले दुई छाकै खाना खाना पनि हुन्छ। हजुर।
अर्को ज्ञानु श्रेष्ठको जिज्ञासा छ, मातापिता जीवित हुँदै बिहे नगरेको छोरो बितेको वार्षिक भइसकेपछि अर्को साल श्राद्ध गर्नुपर्छ कि पर्दैन? हिमालय तिथि।
व्रतबन्ध नभइसक्यो कि बिहे नभइसकेको भन्यो?
मातापिता जीवित हुँदै बिहे नगरेको छोरो बितेको वार्षिक भइसकेपछि अर्को साल श्राद्ध गर्नुपर्छ कि पर्दैन? हिमालय तिथि गर्नुपर्छ कि पर्दैन?
व्रतबन्ध गरेको छ भने
व्रतबन्ध त गरिसकेको बुझ्यो।
व्रतबन्ध गरेको छ भने श्राद्ध गर्नुपर्छ। व्रतबन्ध गरेको छ भने श्राद्ध गर्नुपर्छ। क्रिया कसले गर्यो त्यो चाहिँ आफ्नो ठाउँमा छ, त्यो उल्लेख भएर व्रतबन्ध गरेको छोराको बिहे नगरेको भए तापनि आफ्नो बाउले नै एकोदेश श्राद्ध पनि गर्नुपर्छ र महालयमा पिण्ड पनि दिनुपर्छ। हजुर।
हुन्छ, हस् हस्, यो महत्त्वपूर्ण जानकारीको लागि गुरुलाई धेरै धेरै धन्यवाद। र यहाँ चाहिँ श्रोताहरूले कमेन्ट गरिरहनु भएको छ र यो भिडियो हेरेर पनि अरू थप केही जिज्ञासाहरू छन् भने चाहिँ यसकै अन्त्यमा कमेन्टमा लेख्नुहोला, फेरि गुरुसँग चाहिँ जिज्ञासा राख्नेछौँ, म राख्नेछु जिज्ञासा। हुन्छ हुन्छ, गुरुलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, नमस्कार, धन्यवाद छ। संस्कृत सरस्वती युट्युब च्यानललाई मेरो धेरै धेरै धन्यवाद छ।
हुन्छ, हस् हस्।